सामानहरू चाहिँ प्याक गरिसकेको छौँ। अब चाहिँ हामी भोलिको लागि रेडी हुन्छौँ।
खुसी लागिरहेको। छिटै भेट भयो। नमस्ते दिदी। नमस्ते, नमस्ते भाइ।
सानो सहयोग गर्ने एउटा मनसाय बोकेर चाहिँ हामीलाई सम्झिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ हजुरको लागि, सबैजनाको लागि गर्नुभएको छ, यो हजुरको लागि।
खुसी बाढी खुसी मिल्छ भने चाहिँ आज सानो हाम्रो भाइ बहिनीहरू एकदमै धेरै खुसी छन्।
हामीले सपिङ गरेर अनि बाँकी भएको रकम चाहिँ हाम्रो आमालाई त्यहाँनिर अन्य कामहरूको लागि पनि सहयोग मिलोस् है भनेर चाहिँ हामीलाई बाँकी भएको रकम पनि हस्तान्तरण गरिदिनु भन्नुभएको थियो। यसले पनि उहाँलाई केही भए मात्रामा भए पनि केही कामहरू गर्नको लागि चाहिँ सहयोग मिलोस् भनेर चाहिँ यो रकम उहाँलाई हस्तान्तरण गर्दछौँ।
आयुषा नानीलाई जन्मदिनको धेरै धेरै शुभकामना र मम्मी सम्पूर्ण परिवारलाई हामी सम्पूर्ण सबैको आशीर्वाद।
जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ आफ्नो भविष्यमा अघि बढ्नु, असल कामहरू गर्नु।
हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी के गर्दैछौँ भनेर हजुरहरूले सुरुमै थाहा पाइसक्नुभयो। आज चाहिँ हाम्रो सानो नानु आइसा गुरुङको जन्मदिनको विशेष दिनमा चाहिँ उहाँले विशेष कार्य गर्न लाग्नुभएको छ। र विशेष कार्यमा चाहिँ हामीलाई पनि जोड्नु भएकोमा चाहिँ हामी एकदमै धेरै आभारी छौँ। र उहाँ नानुले चाहिँ भनौँ न आफ्नो जन्मदिनको दिन चाहिँ उहाँको सपरिवारले चाहिँ एउटा नानुको जन्मदिनको दिन पारेर हाम्रो भनौँ न आश्रमको बालबालिकाहरूलाई चाहिँ केही कुराहरू चाहिँ सहयोग गर्ने एउटा मनसायले चाहिँ हामीलाई सम्झिनुभयो र उहाँहरूले चाहिँ यो शुभ कार्यमा उहाँहरूले चाहिँ चाहनुभएको यो सहयोग गर्न चाहनुभएको चाहिँ शुभ कार्यमा हामी पनि जोडिन पाउँदाखेरि एकदमै धेरै खुसी छौँ। र हामीले दुई तिन दिनबाट चाहिँ भनौँ न उहाँहरूलाई ले भन्नुभएको कुराहरू उहाँहरूको बर्थडेको दिन स्पेसल बनाइदिउँ न भन्नको लागि चाहिँ दुई तिन दिनबाट चाहिँ हामी सामानहरू कलेक्ट गर्नको लागि लागि परेको थियौँ। सो फाइनली आज चाहिँ हामीले लगभग लगभग हाम्रो आश्रममा रहेको हाम्रो भाइ बहिनीहरूको लागि चाहिँ सामान तयार गरिसकेको छौँ र अब चाहिँ हामी यो सामान उहाँहरूलाई दिनको लागि चाहिँ हामीले चाहिँ प्याक गर्दैछौँ।
साथीहरू, हाम्रो चाहिँ यहाँनिर सामान रेडी भइसक्यो होइन, यति धेरै सामानहरू। अझै अब हामी चाहिँ आज एकदम सामान लिन गएको थियौँ होइन, अनि पानी परेर आज फेरि यति दिन केही पानी परेर यति धेरै डिस्टर्ब भइरहेको छ काम गर्नलाई होइन। अनि यो सामान किन चाहिँ त्यही हो भने यो के भन्छ काठमाडौँमा यति धेरै भिडभाड छ, यति धेरै क्राउडहरू छ होइन, हजुरहरूले देखिसक्नु भएको छ होइन। त्यही माथि दिन केही दिन केही दिन केही दिन केही पानी परेको परे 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 हामी कति बुढाबुढी तिन चार दिन धायो है, तिन चार दिन धायो कि कहिले चप्पलको लागि भन्यो, कहिले फेरि सानो साइज नभेटिने, कुनै कहाँ के भनेर भने जस्तो भयो।
तिन चार दिन जति भयो। कहिले आश्रममा बच्चाहरू कति काउन्ट थोरै ल्याइन्छ, फेरि धेरै हुन्छन्।
कहिले थोरै हुने, फेरि कहिले धेरै हुने, अनि त्यसपछि लुगा पनि भने जस्तो हामीले नभेट्यो फेरि।
तर यस्तो सहयोगी मनलाई मतलब राम्रो काम गर्नको लागि चाहिँ जति दुःख भए पनि सहज मतलब जोस चल्दो रहेछ भन्ने जस्तै हो नि त।
अनि लुगाहरू त्यस्तै भनेको ठाउँमा राम्रो नभेट्ने त्यस्तै हो। धाउँदा धाउँदा हामी त्यो चप्पल पुरै राम्रो कत्रो ठुलो चप्पलहरू अनि त्यो चप्पलको लागि पनि आज हामी गयौँ। अनि हामीले केकहरू पनि अर्डर गरेका छौँ साथीहरू, त्यो के को लागि किन केलाई भन्ने कुरा चाहिँ म हजुरहरूलाई चाहिँ बिस्तारै खुलाउँछु। सो आज चाहिँ हामी धेरै लामो समयपछि चाहिँ हामी चारजना सँगै भेट भएको छौँ है। चारजना सँगै एकसाथ भेट्न पनि एकदमै मुस्किल छ साथीहरू, हजुरहरूले भ्लगमा देख्नुहुन्न होइन। त्यसरी हामी अनुहारै नदेखेको कहिले सुतिसकेपछि आउनुहुन्छ, त्यही भएर हाम्रो भेटघाट पनि एकदमै कम मात्रामा मात्रै हुन्छ नि त। सो आज चाहिँ हामी चारैजना सँगै आएको छौँ, किन भन्दाखेरि चाहिँ भन्नु दिदी।
यहाँनिर देखि पनि यहाँ देखिरहनु भएको छ
किन आएको हामी शङ्कर भ्यालन्टाइन नदेखेर आज धेरैजनाको रिक्वेस्ट थियो होइन, शङ्कर भिनाजु कता हराउनु भयो, शङ्कर बिजी कता हराउनु भयो भन्दा पनि भएको नि त।
सबैजनाले,
उहाँलाई हामीले तानेर लिएर आएको कि साथीहरू आज।
यहाँ सबैजनाले देखि पनि रहनु भएको छ। हामीले चाहिँ अगाडि ब्याग पनि राखेका छौँ। सो यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी भनौँ न कतिपय हामीले चाहिँ सानोतिनो कामहरू अथवा सानोतिनो हेल्पहरू गरेर हुन्छौँ। सबै कुराहरू हामीले चाहिँ युट्युब मार्फत देखाउँदैनौँ नि त, भिडियोमा देखाइरहेको पनि हुँदैनौँ, कतिपय कुराहरू देखाइ पनि रहेको हुन्छौँ। सो यस्तै हामीले चाहिँ एकचोटि भनौँ न केही समय अगाडि हाम्रो दिव्या र काव्याले चाहिँ हाम्रो एउटा भनौँ न बाल आश्रममा चाहिँ केही कुराहरू चाहिँ डोनेसन गर्नुभएको थियो। हामीले चाहिँ केही मनमा लागेको कुराहरू चाहिँ सहयोग गरौँ त भन्ने उनीहरूको मनमा रहेछ। अनि सबैजना भएर चाहिँ हामीले एउटा सानो हेल्प गरेका थियौँ। त्यही हेल्प देखेर हाम्रो सहयोगी मनहरूले चाहिँ भनौँ न कतिजनालाई तपाईँहरूलाई पनि सहयोग गर्न मन छ होला होइन, लागेको थियो होला। सो उहाँहरूले चाहिँ एउटा हामी पनि गर्छौँ भनेर हामीलाई चाहिँ हाम्रो भिडियो हेरेर उहाँहरूले पनि मनमा लागिराखेको पनि रहेछ। सो उहाँहरूले चाहिँ विशेष दिन पारेर आफ्नो विशेष समयमा चाहिँ केही कुराहरू चाहिँ सहयोग गर्न मन लागेको रहेछ। अनि सो दिव्यासँग कुरा गर्नुभएको रहेछ। अनि के भन्नुभएको थियो दिव्या, को हुनुहुन्छ?
उहाँले चाहिँ आफ्नो छोरीको जन्मदिन पारेर चाहिँ उहाँले चाहिँ नानीको बर्थडे पनि खासै त्यो के भन्छ मजाले मनाउनु मान्दैन, बरु त्योभन्दा बरु आश्रममा गरौँ न त भनेर छोरीसँग सल्लाह गरेर छोरीले पनि माने।
हजुर
अनि त्यो भएको भए चाहिँ कसलाई गरौँ कसलाई गरौँ भयो, कसलाई अराउनु भइरहेको थियो। ठ्याक्कै मैले तिमीहरूको भिडियो पनि देखाएको थिएँ अनि भन्न मन लाग्यो भन्दै हुन्थ्यो कि उहाँले चाहिँ, अनि भन्नुभयो।
हजुर, ए तिमीहरूलाई चाहिँ कुरा भएको, हामीलाई त खासै थाहा छैन नि त।
हजुर उहाँले चाहिँ हाम्रो यस्तो भएको, उहाँले चाहिँ हाम्रो भ्लग हेर्नु भएको रहेछ। अनि हामीले चाहिँ भ्लगमा के भनेको थियौँ भन्दाखेरि हामीले आश्रममा खानेकुराहरू खुवाएको थियौँ, रासन पानीहरू पनि दिएको थियौँ होइन। तर अनि अब हामीले चाहिँ एकचोटि कपडा पनि फेरिदिन मन लागेको छ बच्चाहरूको चाहिँ भनेर भनेको थियो। अनि उहाँले चाहिँ त्यो भ्लग हेर्नु भएको रहेछ। अनि उहाँले चाहिँ अनि कपडाहरू फेरिदिनु मन लाग्यो भनेर हामीले भनेको भिडियो देखेर चाहिँ अनि उहाँले चाहिँ उहाँको छोरीको बर्थडेको दिन पारेर बेबीहरूको लागि चाहिँ कपडा अनि एक छाक खाना होइन मेरो तर्फबाट खुवाइदिनुहोस् भनेर चाहिँ हामीलाई भन्नुभएको थियो है।
हजुर,
अनि हामी त एकदम धेरै बिजी त छौँ, तर यस्तो राम्रो काम गर्न पाउँदाखेरि जस्तो सुकै बिजी होस् हामीले सब काम छोडेर भए पनि यो काम चाहिँ गर्ने, हामीले आफूले व्यक्तिगत नसके पनि कसैले गरिदिनु भनेर भनिरहनु भएको छ होइन। किन नगर्ने त भनेर हामी चारैजना चाहिँ लागि परेको छौँ।
यस्तो कार्यको लागि हामी किन नाइ भन्छौँ र, जतिसुकै व्यस्त भए पनि गरिदिन्छौँ भनेर चाहिँ दिव्या र म चाहिँ सपिङ गर्न गएको थियौँ। र हामीलाई चाहिँ के पनि लाग्यो भन्दाखेरि चाहिँ यस्तो पनि हुँदो रहेछ, जस्तो हामीले चाहिँ त्यहाँ गएर हाम्रो आश्रममा गएर हेऱ्यौँ, बालबच्चाहरू आफ्नो छोराछोरीहरू पनि छ नि त, गएर यसो हेर्दाखेरि चाहिँ त्यहाँ बिचराहरूको कहिले फाटेको चप्पल लगेर आएको होइन, कहिले चाहिँ कुनै लुगाहरू चाहिँ अलिकति महत्त्वपूर्ण हो कि जस्तो लागेर चाहिँ हामीलाई दसैँ तिहार आयो, चाडबाड आयो, एक जोत लुगा फेर्न पाउँदाखेरि हामी कति खुसी हुन्छौँ, त्यस्तै उनीहरू पनि खुसी होलान् भन्ने हिसाबले चाहिँ हामीले दिदी उनीहरूलाई लुगा लाउँछन् कि भन्ने जस्तो पनि कुरा गरेको थियौँ। उहाँहरूले नाइ भन्नु भएन। सो एकदमै धेरै हजुरलाई पनि धेरै धन्यवाद, यति धेरै सहयोगी मनको हुनुहुँदो रहेछ। सो हजुरहरूको शुभ कार्यमा हामी पनि जोडिन पाउँदाखेरि हामी पनि एकदमै धेरै खुसी छौँ।
First of all happy birthday नानु है, God bless you.
हजुर,
अहिले कतिजना चाहिँ नेपालीहरू चाहिँ विदेशमा भएपछि चाहिँ नेपालको कति धेरै माया हुन्छ नि त होइन, आफ्नो ठाउँ आफ्नो हुर्केको ठाउँ छोडेर अरू देश गए पनि आफ्नो देशको चाहिँ कति धेरै माया हुन्छ। अनि त्यसपछि त्यहाँनिर होइन कतिले दुःख पाइराखेको छ होइन भन्दाखेरि चाहिँ कस्तो हुन्छ नि, अब सके त हेल्प गर्न पाए हुन्थ्यो भन्ने धेरैजनालाई हुन्छ नि त है। सो कतिजनाले चाहिँ अब सोधिरहनु पनि भएको हुन्छ, तर अब हामीले सकेसम्म आफ्नो टाइम मिलाएर चाहिँ कतिजनाले त्यसरी हेल्प गर्न मन छ, तपाईँले गरिदिन सक्नुहुन्छ भनेर त्यसरी सोधिरहनु भएको हुन्छ नि त। सो हामीले चाहिँ हजुरहरूले के अरे त्यसरी चाहनुहुन्छ बाहिर बसेर नेपालमा के हेल्प गर्न सहयोग गर्न चाहन्छु, तर अब नेपालमा कोही छैन भने चाहिँ हामीलाई सम्झन सक्नुहुन्छ होइन। हामीले आफ्नो समय मिलाएर यस्तो हुन्छ नि राम्रो काम गर्न पायौँ भने हामी एकदम धेरै आभारी हुनेछौँ।
त्यो सँगसँगै हामी चाहिँ हाम्रो बच्चा भइसकेपछि हामीलाई चाहिँ बच्चाहरूलाई होइन यस्तो सेवा गर्नु चाहिँ एकदम धेरै हाम्रो चाहिँ मनबाट अस्ति कायसको
अनि मलाई त त्यो अस्ति त होइन कस्तो लुगाहरू पनि फेरिदिन पाएको भए चाहिँ भनेर मैले त कति सोचिरहेको थिएँ होइन, लुगाहरू पनि साइज कति के भन्ने हुन्छ भनेर सोचेर अनि बरु रासन पानी दिउँ न त भनेर हामीले चाहिँ सल्लाह गरेर अनि एक महिनाको लागि रासन पानी दिएको थियौँ। अनि ठ्याक्कै उहाँले चाहिँ अनि कपडाहरू म दिन्छु भनेर यसरी हामीलाई मेसेज गर्नुहुँदा त हामी यति धेरै खुसी भयौँ है, कुरै नगरौँ कि हामी त एकदम धेरै खुसी भइहाल्यौँ, एक्साइटेड भइहाल्यौँ। दिव्या पनि सन्चो पनि थिएन, अनि बुढाहरू पनि त्यस्तै हो नि, बच्चाहरू पनि बिरामी हुने कहिलेको होइन। अनि दिव्याले भागदौड यताउति गरिराखेको थियो। अनि तर अब त्यही त हो नि, अब के अरे उहाँहरू आफै आउन नसक्नु भए पनि विदेशबाट यसरी माया गरेर होइन हामीलाई सम्झिनु हुँदाखेरि एकदम धेरै खुसी लागेको छ। अनि उहाँको काम चाहिँ हामीले गरिदिइराखेको छौँ होइन, अनि कति धेरै आनन्द आइरहेको छ यो कामहरू गर्न पाउँदा चाहिँ। अनि हामीले चाहिँ
कतिजना चाहिँ कस्तो लुगा दिनुभयो भन्ने खोजोरी पनि हुन्छ नि त। अनि हामीले त त्यहाँ देखाएर मजाले भनिहाल्यौँ, भिडियो बनाउनु पनि पाएन। अनि हामीले चाहिँ खासमा यसो नानीहरूलाई चाहिँ यस्तो सेट गरिदिएको छौँ यसको।
यो चाहिँ छोरी हामी जत्रो जत्रो साइजको पनि छ नि त कतिजना त।
अब
साइज अनि सानो ठुलो पनि छ नि त बच्चाहरू।
सानो होइन, सानो नानीहरूको लागि पनि सानो।
ए ए
त्यो हाम्रो नयाँ अहिले नयाँ सेट आएको रहेछ यस्तो प्लाजो टाइपमा कस्तो शीतल छ
यो पनि कस्तो राम्रो छ, कस्तो शीतल है। यो नि हेर त कस्तो
कपडाहरू चाहिँ एकदम राम्रो। मान्छेहरू कतिजनाले चाहिँ होइन दिए दिए भन्ने टाइपको चाहिँ नहोस् भनेर हामीले चाहिँ कपडाहरूको क्वालिटी चाहिँ एकदम राम्रो छ। अनि अहिले शीतल खालको कपडाहरू राम्रो खालको नै हेरेको छौँ।
यो एउटा चाहिँ हेर्नु मन लाग्यो मलाई पनि, पर्सनली कस्तो मन पऱ्यो क्या कलर।
अनि यो चाहिँ हामीभन्दा सानो सानो 10-12 वर्षको बच्चा होइन नानीहरूको पनि छ नि
सानो नानीहरूको लागि
यो नि सेटै हो।
त।
सेटहरू होइन, सबैजना सेटै ल्याइदियो हामीले।
सबै सेटै हो,
ए
त्यो भाइहरूलाई पनि सेटै ल्याइदिएको,
जेन्ट्सहरू पनि सेटै छ त्यहाँ।
सबैजना सेटै ल्याइदिएको। फेरि माथि किनेपछि तल नदिए जस्तो
अनि नानीहरूलाई दिने बेलामा यो साइज भन्ने थाहा हुन्छ त?
थाहा नभए पछि मिलाएर लाउँछ नि त, को कोलाई कुन साइज हुन्छ अब
ए
हामीले अब भन्नुपर्छ।
दिन्छौँ। अनि
हामीले भिडियोमा अथवा हामी अस्ति गएमा त्यो त हल्का फुल्का थाहा पनि छ नि त, यत्रो यत्रो नानीहरू छ भनेर होइन।
मैले चाहिँ अस्ति भर्खर गएको भएर लु गरेको कि याद गरेको कि मैले चाहिँ बोइजहरूको लागि चाहिँ यस्तो छ, दामी
कस्तो राम्रो छ। सो यो चाहिँ दिदीहरूले अब कस्तो किनिदिन्थ्यो होला भन्ने खुल्दुली यदि छ भने हामीले चाहिँ होइन यस्तो किनिदिउँ है दिदी भन्नलाई।
कस्तो राम्रो रहेछ त कस्तो राम्रो सेट रहेछ त।
हजुर।
त्यो सेट सेट ल्याइदिएको, फेरि माथि छुट्टै तल छुट्टै, त्यो किनेर डुलेर हिँड्न पनि झ्याउ हुन्छ नि त।
अहिले चाहिँ नेपालमा एकदम सेट, यस्तो सेट लाउने एकदम ट्रेन्ड पनि चलिरहेको छ होइन।
एकदम चलेको क्या अहिले,
अनि यस्तो सेटहरू चाहिँ बच्चाहरूको लागि एकदम राम्रो पनि सजिलो पनि हुन्छ। अनि एकदम गर्मी छ अहिले नेपालमा चाहिँ होइन, यो चाहिँ एकदमै शीतल छ अनि राम्रो पनि छ कि सबै राम्रो।
कस्तो शीतल, क्वालिटी पनि राम्रो रहेछ।
कस्तो राम्रो सफ्ट शीतल छ कि
त्यही नै हो, अब सबैजनाको लागि हामी सोचेर काउन्ट गरेर हामी ब्याग ल्याइदिएको छौँ र केक छ, अनि प्लस हामीले चाहिँ खाना पनि खुवाउँदैछौँ उहाँहरूले नै भनौँ न, खाना पनि हामीले अर्डर गरिदिएका छौँ खाना खुवाउने भन्दै अब
भोलि खाना खान्छौ त उसँग नि?
नानुहरूलाई चाहिँ खाना खुवाउने अनि एक सरो लुगा दिने, त्यही बसेर नानुको नामबाट केक काटिदिने कामको जिम्मा चाहिँ हामीले लिएको छौँ होइन। यो कामको जिम्मा चाहिँ हामीले भोलि पुरा गर्नेछौँ। अन्त
हामीले कति थुप्रै दिन भइसक्यो थियो उहाँले भन्नुभएको, अनि हामीले सल्लाह गऱ्यौँ, अनि सल्लाह गरेर किनमेल गऱ्यौँ होइन। अब आउँदैछ आउँदैछ भन्दा भन्दै फाइनली त्यो दिन पनि आइसक्यो साथीहरू होइन। अनि यति धेरै खुसी लागिरहेको छ। हामीले आफूले गर्न नसके पनि कुनै दिन हामी गर्ने भन्ने प्लानिङमा त थियौँ। अब एक दिन चाहिँ जानुपर्छ है, एक जोर लुगा भयो भने नानीहरूलाई फेरिदिनुपर्छ है भनेर हामीले सल्लाह चाहिँ गरिरहेको थियौँ। तर त्यो दिन अब कुरिरहेको थियौँ हामीले होइन, तर ठ्याक्कै अहिले कति छिटै आइपुग्यो होइन। त्यो दिन पनि कति धेरै खुसी लागिरहेको छ हामीलाई चाहिँ होइन। Thank you so much हाम्रो दिदीलाई होइन, यति धेरै हामीलाई ट्रस्ट गरेर भनौँ न, विश्वास गरेर चाहिँ होइन हामीलाई मेसेज गरेर यसरी कुरा गर्नुभयो होइन।
हामीभन्दा पनि हामी हजुर
Thank you so much हजुरलाई धेरै धेरै।
अनि हजुरहरू पनि एकदमै धेरै खुसी हुनुहोला, किन भन्दा यो हामी त एउटा थ्रु मात्रै लगेर दिनको लागि ब्रिज भयौँ। यो सम्पूर्ण को श्रेय चाहिँ हजुरहरू हुनुहुन्छ जसले सोच्नुभयो राम्रो कामको लागि गरिदिन्छौँ भनेर एकचोटि सोच्नुभयो।
नाम पनि भन्नु। सामानहरू पनि हामीले सबै प्याकिङ गरिसकेको छौँ। सो हाम्रो आश्रममा गएपछि चाहिँ कस्तो के हुन्छ, के के गर्छौँ भनेर चाहिँ हजुरहरूलाई सबै भिडियोमा देखाउने नै छौँ।
सो सामानहरू चाहिँ प्याक गरिसकेको छौँ। अब चाहिँ हामी भोलिको लागि रेडी हुन्छौँ।
रेडी हुन्छौँ,
सो के के हुन्छ त्यसपछि हजुरहरूलाई देखाउँदै जानेछौँ है त।
हजुरहरूलाई देखाउनेछौँ।
फाइनली आज चाहिँ हाम्रो आइसा गुरुङ बुनुको बर्थडे सेलिब्रेसन गर्नका लागि चाहिँ हामी जाँदैछौँ हाम्रो बाल आश्रममा। उहाँहरूले चाहिँ जुन सोचेर एउटा बर्थडेको दिनमा राम्रो काम सोचेर चाहिँ उहाँहरूले चाहिँ जुन सहयोग गर्ने मनसाय बोक्नुभयो नि, त्यो काममा चाहिँ हामी पनि संलग्न हुन पायौँ। एकदमै धेरै धन्यवाद होइन। सो तिमीले के भन्न मन छ आइसा बुनुलाई?
Once again, happy birthday and thank you so much नानुलाई यस्तो राम्रो काम गर्नुभएकोमा होइन। साथीहरू अब चाहिँ हामी निस्किन लाग्यौँ, बुढालाई लिएर जानको, बुढाको बजार छ यहाँ फेरि। कहाँ बसेको है, कहाँ बसेको मामु, कहाँ बस्ने त? कहाँ जाऊ मामुबाट।
मेरो ठुलो बडु यहाँ ज्ञानी भएर यहाँ आमासँग काखमा बसिरहेको रहेछ।
कति ज्ञानी त। कान्छु आऊ, कान्छु आऊ, तिमी मामुसँग आऊ।
ए शङ्कर पनि पछाडि यहीँ बस्ने हो।
तिनजना शङ्कर भ्याँदा आउनुभयो। ल आउनु त छिटो छिटो। ल गाइज, अब यिनीहरू चाहिँ यहाँनिर तिनजना मम्मी आज काइरो यता यता बाबा यता, आमै के खालको मान्छे, यता यता के खालको मान्छे हो।
बिचरा घुमे घुमे भएछ।
ल
बच्चा
थाहा नभएर पुरै बिचरा बाटो घुमी गइरहेछ। जाउँ बेबी, त्यो ममालाई ठाउँ न त बा। अब चाहिँ हामी लाग्यौँ, अब चाहिँ हामी जानु लाग्यौँ साथीहरू, एक्साइटेड भइरहेछौँ अब हामी चाहिँ जानको लागि। मेरो दिदी चाहिँ यहाँ छ बेटा, खुसी लागिरहेको भन्नु न त।
चाहिँ हामी रेडी अवतारमा विकल्प चाहिँ उहाँ चाहिँ बाइकमा आउनु भएको छ। अनि हामी चाहिँ नअटेर भनौँ न, तिनजना पछाडि, दुईजना अगाडि, नअटेर चाहिँ हामी यसरी आएको। उहाँ चाहिँ आउँदै हुनुहुन्छ।
खै खै आतो आतो चिपिन्छ। साथीहरू हामी चाहिँ फाइनली आइपुग्यौँ। दादा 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 लड्छ बेटु, लड्छ है मेरो मुसा। मुसालाई त म के गर्नु होला, यो मुसालाई त केक त कायम पो बोकिरहेको छ। सँगै भाजु केक त कायमले बोकिरहेको है, लडाउँछु तैँले। ठिकै छ, हामी चाहिँ आश्रममा आइपुग्यौँ। हेलो नमस्ते, छिटै भेट भयो।
नमस्कार हजुर बहिनी।
नमस्ते दिदी।
सानो हो लु।
सबलाई घुमाउनु ल्याएको नि अब घरमा कति बस्नुहुन्छ त्यसको बेबी?
कुन छोरो कुन छोरो ए गेटमा
हेलो हेलो नमस्ते नमस्ते भाइ। भोक लागिसक्यो होला है, ढिलो आइपुग्यौँ हामी। ए अर्को नानी आइपुग्यो, सबैभन्दा आश्रमको सबैभन्दा सानो नानी है ऊ चाहिँ, कारा जतै छ त।
रोनाल्डोको सेलिब्रेसन गरिदेऊ त एकचोटि, रोनाल्डोको सेलिब्रेसन गर्छ है उसले गरिदेऊ त।
जर्सी खेरै भयो।
ल मेसीको भाइ चाहिँ फुटबल फ्यान रहेछ, क्रेजी रहेछ।
ए गुड्डु दियो बेटा कम किन हो त्यो आएर कायराले साथी बनाइसक्यो। हाई हाई, कस्तो राम्री हो। नमस्ते नमस्ते भाइ।
कतिजनाले चाहिँ हामीले यो ठाउँमा चाहिँ आइरहन्छौँ होइन, केही कुराहरू समस्याहरू देखिरहन्छौँ। बाल आश्रममा सकेसम्म उहाँहरूले चाहिँ सहयोग भावनाले राम्रो कामहरू गरिरहनु भएको छ। अलिकति पहिलेको तुलनामा अझ भनौँ न, पहिले त अझ धेरै दुःख गरेर बस्नुहुन्थ्यो, अहिले चाहिँ अलिकति मिहिनेत गर्नुभएछ होइन।
ठुलो भएको।
सानो ठाउँ थियो, एकदमै धेरै सहयोगी मनहरूको कारणले उहाँहरूले पनि बारम्बार भन्नुहुन्छ होइन, सहयोगी मनहरूको कारणले गर्दाखेरि यतिसम्म चाहिँ हामी चेन्ज हुन सक्यौँ भनेर पनि भनिरहनु भएको हुन्छ। पहिलेको तुलनामा केही मात्रामा चेन्ज भएको पनि देख्छौँ। सो आज चाहिँ हाम्रो नानुको बर्थडेको दिन पारेर फेरि पनि हामीलाई आउने अवसर जुर्यो, अवसर मिल्यो। सो हामी चाहिँ फेरि पनि यहाँ आइपुगेको छौँ र हामी चाहिँ एकैछिन नानुको आज चाहिँ बर्थडे सेलिब्रेसन गर्छौँ र उहाँको भनौँ न, उहाँको चाहिँ बारम्बार हामी भन्नै पर्छ किनभने यति धेरै माया गरेर सम्झिनु भयो। हजुरको चाहिँ यस्तै सकारात्मक सोच हाम्रो दिदीको नानुको दिदी, मम्मी, बाबा सबै परिवारलाई चाहिँ भगवान्ले सधैँ यस्तै मतलब सच्चा कर्म गर्ने चाहिँ एउटा ऊर्जा मिलिरहोस्, राम्रो काम गर्ने चाहिँ मनमा जागिरहोस् भन्ने नै चाहन्छौँ होइन। सो त्यही नै हो। अब चाहिँ हामी एकैछिन आइपुगेको छौँ।
हजुर
एउटा सानो प्लेट ल्याउनु न नानु, चक्लेट राख्नलाई।
ए प्लेट लिएर आउनु न, फ्रिजमा राखेको
सबैजनालाई धेरै धेरै धन्यवाद। हामी पनि यहाँनिर फेरि पनि आइपुग्यौँ। हाम्रो आइसा गुरुङ नानुको बर्थडेको दिन पारेर एकदम विशेष काम गर्नुभएकोमा फर्स्ट अफ अल हाम्रो मिना गुरुङ दिदीलाई धेरै धेरै धन्यवाद र हाम्रो यो आश्रम सञ्चालक हाम्रो उमा दिदी, उमा दिदीलाई आमा भन्छौँ हामी चाहिँ होइन, उहाँलाई पनि विशेष धन्यवाद।
उमा दिदी जहिले मेरो नाम बिर्सिनु है।
र भाइ बहिनीहरूलाई सानो भए पनि हेल्प गरौँ न भन्ने उद्देश्यले चाहिँ एउटा बर्थडेको दिन मतलब राम्रो दिन पारेर अवसर पारेर चाहिँ उहाँले सानो सहयोग गर्ने एउटा मनसाय बोकेर चाहिँ हामीलाई सम्झिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो दिदी के भन्न चाहनुहुन्छ उहाँलाई?
हामीलाई आज यो सहयोग गर्नुभएको छ, उहाँको लागि चाहिँ हामी मेरो तर्फबाट र हामी सबैको तर्फबाट र सिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष हाम्रो काव्या नानी अनि भाइ बाबुहरू, मेरो त के छोराछोरी जस्तो भइसक्यो।
हजुर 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 हजुर
हामी चाहिँ सबैलाई धन्यवाद। अब हामी यहाँ यति रमाइलो गर्छौँ।
हजुर। सो हाम्रो
यो चाहिँ तपाईँले नसोधी ल्याउनु भयो भने यो चाहि नै रहेको चिज थियो फेरि होइन,
ए हजुर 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 हजुर।
कतिजना भएर फाटेर भइरहेको थियो।
सो आज चाहिँ हाम्रो सानो 11 वर्षको नानु आयशा गुरुङको जन्मदिन पनि हो। जन्मदिनको विशेष दिन पारेर चाहिँ सानो नानीहरूलाई खुसी बाँडौँ न त भाइ बहिनीहरूलाई भन्ने उद्देश्यले चाहिँ हामी उहाँको तर्फबाट विशेष गरेर उहाँको बर्थडे सेलिब्रेसन गरौँ। त्यस पश्चात चाहिँ हामीले यहाँ सबैजना नानुहरूलाई साइजहरू हेरेर हामी चाहिँ वितरण गर्नेछौँ है त दिदी। ल सबैजनाले चाहिँ काटौँ। दिदी नै आउनु हजुर यता चाहिँ आउनु।
लाइटर।
Happy birthday, dear Aisha. Happy birthday to you.
ल। हाम्रो आयशा गुरुङको चाहिँ बर्थडेको केक काट खायौँ हामीले, सेलिब्रेसन गऱ्यौँ। र उहाँले चाहिँ भनौँ न यो बर्थडेको उपलक्ष्यमा सानो बर्थडे सेलिब्रेसन गर्ने खर्चले चाहिँ उहाँहरूलाई चाहिँ सानो भए पनि सहयोग मिल्छ, खुसी बाँडौँ न त भनेर चाहिँ उहाँले चाहिँ सानो हाम्रो लागि चाहिँ ड्रेसहरू म्यानेज गरिदिनु भएको छ, प्लस अलिकति चप्पलहरू पनि म्यानेज गरिदिनु भएको छ। र हाम्रो नानी बाबुहरू चाहिँ यहाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ फोटो हेरेर अन्दाजको भरमा ल्याएको छौँ दिदी होइन, अहिले दिन्छौँ। हजुरले चाहिँ उहाँहरूलाई कुन कुन साइज मिल्छ पछि गरिदिनु होला भन्दै फर्स्ट अफ अल चाहिँ यो कसलाई हो दिव्या, यो तिमीहरूलाई होइन हजुर, यो चाहिँ हजुरको लागि, सबैजनाको लागि गर्नुभएको छ। यो हजुरको लागि छ। अब चाहिँ यताबाट नानीहरू हुनुहुन्छ होइन, सानो नानीको लागि
सानो नानी,
हेर न,
पहिले सबैले समाऊ अनि ठिकुरेले देखाइहाल लगाएर है सबजनाले।
सबैजना सबै समाउने, पछि होइन अहिले लगाएर पनि गर्दा हुन्छ। यो चाहिँ सबैभन्दा सानो नानीलाई ल
सानो पूजालाई लगाइदिनु
लो नमस्ते गर, ल लगाएर आऊ।
भनिन्छ नि खुसी बाँडी खुसी मिल्छ भने चाहिँ आज सानो हाम्रो भाइ बहिनीहरू एकदमै धेरै खुसी छन्। हुन त बाल्यकालमा हामीलाई चाहिँ नयाँ लुगा लाउन पाएदेखिबाट होइन, थोरै मिठो खाना पाएदेखिबाट कति धेरै खुसी मिल्थ्यो नि त। त्यस्तै हामीले आज चाहिँ हाम्रो यहाँ आश्रमको बालबालिकाहरूको मुहारमा एकदमै धेरै खुसी छाएको देख्न पायौँ होइन। सो यो खुसीमा खुसी थपिदिने काम गरिदिनु भएकोमा चाहिँ हाम्रो मिना गुरुङ दिदी र उहाँको सपरिवारलाई धेरै धेरै धन्यवाद, जसले चाहिँ होइन आफ्नो बर्थडेको दिन विशेष बनाइदिनु भयो र प्लस हाम्रो आश्रमको भाइ बहिनीहरूको मुहारमा थोरै भए पनि खुसी एउटा ल्याइदिनु भयो जस्तो पनि फिल भइराखेको थियो। अनि सो हामीले चाहिँ यो ड्रेसहरू होइन, जति पनि भाइ बहिनीहरू थियौँ उनीहरूको लागि चाहिँ हामीले काउन्ट गरी गरिकन ड्रेसहरू प्लस ड्रेस मात्रै दिएर मात्रै हुँदैन, उनीहरूलाई चाहिँ अब चप्पलको पनि आवश्यकता हो कि जस्तो पनि फिल गरेको थियौँ हामीले अस्ति जाँदाखेरि। अनि कतिजनाले चाहिँ भनौँ न चप्पलहरू एउटै चप्पलहरू लगाइरहेको पनि देखाएको थियौँ नि त। सो त्यो भएको भएर चाहिँ हामीले लगभग लगभग यहाँको आश्रमको भाइ बहिनीहरूलाई चाहिँ यसरी भनौँ न कपडा र चप्पल चाहिँ वितरण गऱ्यौँ आज।
नानी बाबुहरूको लागि सम्झेर बर्थडेको दिन स्पेसल बनाइदिनु भयो र उहाँहरूको लागि चाहिँ एक जोडी यसो सानो कपडा फेरिदिउँ न त भनेर खुसी बाँडिदिनु भयो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र उहाँले चाहिँ हामीलाई पठाउनु भएको केही रकममध्ये हामीले सपिङ गरेर अनि बाँकी भएको रकम चाहिँ हाम्रो आमालाई त्यहाँनिर अन्य कामहरूको लागि पनि सहयोग मिलोस् है भनेर चाहिँ हामीलाई बाँकी भएको रकम पनि हस्तान्तरण गरिदिनु भन्नुभएको थियो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सबै कुराहरू गरिदिइसके पश्चात बाँकी दिदीले पनि भन्नुभएको छ, उहाँ त हाम्रो दिदीले चाहिँ केही कुराहरू छ त्यो कुरा चाहिँ हामी हाम्रो तर्फबाट गर्छौँ है, हामी बोलेका पनि छौँ होइन, हामी गरिदिन्छौँ। केही समस्याहरू देख्यौँ अझै पनि होइन, जसले चाहिँ हाम्रो नानी बाबुहरूलाई चाहिँ सहजता फिल होस् भनेर चाहिँ किचनमा सानो सहयोग गर्नुपर्ने हामीले देख्यौँ, त्यो चाहिँ हाम्रो तर्फबाट गरौँला भन्दै हाम्रो नानुको बर्थडेको दिन उहाँले जति पनि हामीले पठाउनु भएको थियो त्यो रकम मध्येबाट हामीबाट थोरै रकम उब्रिएको छ। यसले पनि उहाँलाई केही भए मात्रामा भए पनि केही कामहरू गर्नको लागि चाहिँ सहयोग मिलोस् भनेर चाहिँ यो रकम उहाँलाई हस्तान्तरण गर्दछौँ।
सबै ताली ताली।
हजुर
अब मलाई यहाँ बत्तीको काम पनि भइरहेको थियो होइन, देखिरहनु भएको छ।
हजुर हजुर
तर यो ठ्याक्कै टाइममा जुरेको हुन्छ, केही न केही अपुग हुन्छ, तर केही न केही भगवान्ले भगवानै बनाएर पठाइदिनुहुन्छ।
हजुर हजुर हजुर
उहाँलाई एकदमै धेरै धन्यवाद।
हजुर
अनि सबै थोक बच्चालाई मिल्यो, मलाई पनि मिल्यो होइन, सबैजना ह्याप्पी होइन, सबैजना खुसी होइन,
हजुर
ह्याप्पी हो।
होइन?
ल
आज शनिबार छ, एकदम खुसीको दिन पनि, सबैजना नाना लगाऊ
हजुर हजुर
ल नानुहरू केही भन्नु छ अब?
मिलाइदिनुहुन्छ।
हजुर।
अनि तपाईँलाई जसले पठाउनु भएको छ आयुषा नानीलाई जन्मदिनको धेरै धेरै शुभकामना र मम्मी सम्पूर्ण परिवारलाई हामी सम्पूर्ण सबैको आशीर्वाद।
ल नानुहरू केही भन्नु छ? केही भन्नु? ल नानु त अस्ति पनि भन्नुभएको थियो। ल
सर्वप्रथम हजुरहरू सबैलाई धन्यवाद यहाँ आइदिनु भएकोमा, हामीलाई यति धेरै सहयोग गर्नुभएकोमा। हामी हजुरहरूको सहयोगमाथि सधैँ आभारी रहनेछौँ। अनि हामीलाई नपुगेको कुराहरू नि हजुरले ल्याइदिने भन्नुभएको छ, त्यसको लागि हामी अत्यन्तै खुसी छौँ। हाम्रो आयुषा बहिनीलाई नि जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ आफ्नो भविष्यमा अघि बढ्नु, असल कामहरू गर्नु।
नमस्कार सम्पूर्णमा, म चाहिँ प्रमिला पाण्डे, यही मेरो घर जस्तै मेरो घरमै बस्ने हुनुहुन्छ। धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अनि तपाईँहरूले पनि आज यस्तो राम्रो सहयोग गरिदिनु भएको छ, हामीले लुगा चप्पल नपुगेको जति सबै ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अनि हाम्रो आयुषा बहिनीलाई पनि मनदेखि नै जन्मदिनको शुभकामना गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। ल नानुले ल कविता लिएर आइसकिन्। ल
नमस्ते सम्पूर्णमा, मेरो नाम लक्ष्मी पाण्डे। मैले यो कविता चाहिँ अस्ति भर्खरै हाल गुरु पूर्णिमाको लागि लेखेको थिएँ। मेरो कविताको शीर्षक रहेको छ हल्लाभित्र लुकेको श्रद्धा। प्रिय गुरुजनहरू, हाम्रो कक्षाको हल्ला सायद सबैभन्दा धेरै सुनिन्छ, तर त्यो हल्लाभन्दा गहिरो तपाईँप्रतिको हाम्रो माया र सम्मान छ। कहिले तपाईँको धैर्यलाई धेरै पटक परीक्षा लियौँ, कहिले गृह कार्य बिर्स्यौँ, कहिले धेरै बोल्यौँ, कहिले तपाईँले शान्त बस भन्नुभएको पनि सुनेनौँ। यदि कहिले हाम्रो व्यवहारले तपाईँको मन दुखेको छ भने हामीलाई क्षमा गरिदिनुहोस्, हामीलाई नछोड्नुहोस्। हामी अलि चञ्चल छौँ, तर विश्वास गर्नुहोस्, हामी तपाईँलाई शब्दहरूले व्यक्त गर्न नसकिने गरी माया गर्छौँ। एक दिन यही हल्ला सम्झना हुनेछन्। यी बेन्चहरू, यी ठट्टाहरू, तपाईँको सम्झाइ, तपाईँको मुस्कान र हामीसँग बितेका यी पलहरू हाम्रो जीवनका सबैभन्दा ठुला सम्झनामध्ये एक बन्नेछन्। अब त केवल 2 वर्ष बाँकी छन्, त्यसपछि हामी आफ्नो बाटो लाग्नेछौँ। सायद फेरि यही कक्षामा यसरी कहिले भेट होला कि नहोला, तर हामी जहाँ गए पनि हामीसँग तपाईँले दिएको ज्ञान मात्र होइन, तपाईँले दिएको माया, सम्मान र प्रेरणा पनि हुनेछ। हामी सफल भयौँ भने त्यो केवल हाम्रो उपलब्धि हुने छैन, त्यसमा तपाईँको धैर्य, त्याग र विश्वासको पनि हिस्सा हुनेछ। शिक्षक दिवसको अवसरमा एउटै कुरा भन्न चाहन्छु, हामी सायद विद्यालयको सबैभन्दा धेरै हल्ला गर्ने कक्षा हौँ, तर तपाईँलाई सबैभन्दा धेरै सम्मान र माया गर्ने कक्षा पनि हामी नै हौँ।
धन्यवाद। नानीहरूसँग सानो भनौँ न, हामीले भन्दा पनि हाम्रो आइसा गुरुङ परिवारले खुसी बाँड्नुभयो होइन। भनिन्छ नि एउटा खुसी बाँडे खुसी मिल्छ भने जस्तो, हजुरहरूको खुसीमा हामी पनि खुसी हुन पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीलाई पनि एकदम धेरै खुसी लाग्यो। अब नानुको बर्थडेको दिन हामीलाई अब भौतिक रूपमा नानु यहाँ नभए तापनि उहाँको तर्फबाट हामीले एउटा अभिभावकको भूमिका निर्वाह गर्न पायौँ। अब कतिपय कुराहरू त आज एक दिन लिएर हामीले पुग्दैन, अब आज एक दिन गरेर पुग्दैन, तर अब हामीले सकेको आगामी दिनहरूमा अझै गर्ने नै छौँ। अब
त्यही नै हो, सबै मेन त हाम्रो दिदीलाई thank you so much होइन। यति सानो सहयोगले पनि यहाँनिर यति धेरैजना यति खुसी हुनुभएको छ होइन। So thank you so much हजुर सबैजनालाई। एउटा अचार, ओ चिकन, काउली,
काउली अनि यो
दाल, खाना होला।
यता करेला पनि छ, हामी करेला खान्छौँ नि त होइन, त्यता दही र पापड त्यता छ।
ए खाना, दही, सबजना चाहिँ यहाँनिर खाना बसिसक्नु भयो होइन। हाई, हामीलाई चिनेको चिनेन नानीहरू? चिन्यो? सबैजना चाहिँ हात धोएर चाहिँ खाना खान लागिरहेको छन् होइन। किन? मेरो हो। ल कडा थियो हौ काइरा बाफ्रे। हेलो नमस्ते। सबैजना चाहिँ यहाँ खाना खानको लागि आउनु भएको छ होइन। तिमीहरू पनि माम खाने हो भाइ?
पानी आउँछ यता यता बस्नु बस्ने।
अचार पनि खाने?
भिडियो बनायो नि त कहाँ पायो।
सबले हामीलाई टोकिरहेको छ। Thank you भनेको थियो। Welcome. आमा पनि हेर्छ कति धेरै म्यानर डिसिप्लिन। Oh my God. यो चाहियो? खानु त खानु।
ए ल अब खाना।
प्रार्थना गर्नु सबैजनाले। दिएको जाएछन् भाइ। आमामामा के खै खै ल सानी अर्को पनि ल।
सबैजनालाई फाले।
यो हो नि त।
खाना।
ल दही पनि पाउनु भयो।
गर्दैन अलिक छेउमा।
एकपल्ट लडी।
सबजना चाहिँ खाना खानुहुँदो रहेछ सबै। कति राम्रो है हाम्रो बुढालाई कसरी सिकाउनै सकिँदैन त हो, हामीले त के गर्ने होला है, यति धेरै जाने यसरी सिकेर बसेको छ।
यति राम्रो।
खै त हाम्रो बच्चाहरूलाई कसरी सिकाउने हो यसरी?
ल thank you, तिमीहरूलाई पनि धन्यवाद भन।
Welcome.
सबैजना है।
खानु भोक लागिसक्यो है हामी।
छिटो छिटो होला जस्तो लागेको थियो नि त। उहाँले फोन गर्दा ठ्याक्कै म अन्त ठ्याक्कै रेडी गरेर तपाईँले फोन गर्दा म त्यति भएर ढिलो हुँदैन भनेको ठिकै छ। त्यस्तै हो, दही छुट्टै हाल्दैन।
कस्तो छ खाना?
यो सबै खाने अनि भिडियो घर आँटेकै छैन क्या, सबै
मिठो छ? कस्तो छ खाना? हो त सबैजनाको चाहिँ खाना खाने टाइम भएको छ होइन, अलिकति ढिला भयो, हामी पनि आउन ढिला भयो। सो कस्तो लाग्यो?
मिठो।
मिठो? को कोलाई खाना चाहिन्छ भन्नु ल सबैजना।
ए
खाना चाहिँ खान पाइँदैन सबैजना, थप्पी थप्पी खानु।
मिठो गरी खानुपर्छ है।
सनीको अरू हाल्नु, सनीको तिम्रो नाम हो? के हाल्नु? कसलाई के हालिदिनु? मासु अझै हाल्नु?
दही राखिदिने
थोरै हालिदिन्छ, थोरै दाल हालिदिन्छ है। खानु
भयो रे।
है दाल मैले खा दाल हालिदिन्छ है। के त मासु ल्याइदिनु, मासु खाना चाहियो
दुईजना चाहिँ अलिक झन्डै चिनिन्छ हजुरहरू दुईजना चाहिँ होइन, मजाले गर्नु भने नोटिस गरिरहनु हुन्छ, तर उहाँहरू चाहिँ चिनिँदैन।
ए हजुर, ए रिलमा पनि थियौँ।
म त चिन्दिनँ उहाँहरू त, पहिले उहिले पहिल्यै भिडियो स्टार्टिङ गर्दा त हजुरहरूको बच्चा नहुँदैदेखि पनि अहिलेसम्म चिन्नै सकिनँ।
ए त्यस यहाँ आमाकोमा आउँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो भने नि त, हामी यहाँ आउँदा आएको देख्नुभयो, थाहा पाउनु भएको थियो?
हजुर, अस्ति दुई तिनचोटि आइसक्नु भयो, पहिला योभन्दा अगाडिको उसमा पनि आउनु भएको थियो होइन, त्यो बेला म चाहिँ थिइनँ, तर हजुरहरूसँग आजै हो भेट भएको, एकदम खुसी हजुरहरूको कारणले अरूले पनि हेर्दा आउनु भएको छ, त्यो पनि प्लस पोइन्ट छ।
ए हजुर हजुर हजुर, ए हजुर, ए हजुर, हो हो हो।
अनि
त्यस आमाले यस्तो काम गर्नुभएको छ अनि यसो मतलब भनौँ न मनकारी हुनुहुन्छ उहाँहरू, जसले चाहिँ यस्तो सेवा गर्नुहुन्छ नि त। सो हामीले पनि खुसी लाग्दो रहेछ। सो तपाईँहरूलाई पनि खुसी मिलोस् भनेर पनि हो होइन, सहयोग मिलोस् भनेर।
हजुरहरूको सहयोग बिना त कहाँ चल्नै सकिँदैन, सबैजनाको सहयोगले नै हो।
हजुर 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 हजुर
20 इयर्स रनिङ भएको।
भयो। ए हजुर
मागेर बढी म बढी मागेर खायो खाइरहने नि।
हजुर। सो यहाँ हुनुहुन्छ दुईजना चाहिँ भान्से, यहाँ खाना दिँदै हुनुहुन्छ।
साथीहरू हामीलाई चाहिँ एकदम रमाइलो लागिरहेको। सो साथीहरू हाम्रो चाहिँ बर्थडे सेलिब्रेसन गरेर चाहिँ अब हामी खाना खान लागिरहेको छौँ। मम्मी खाना खाने होइन त? खाना चाहिँ आफै भाँडा मोल्नु हुँदो रहेछ होइन, तर बहिनीलाई पनि सजिलो नि होइन बहिनी? होइन सबैजना एक कुन्टा थाल मोल्यो भने कति सजिलो हुन्छ नि। सबैजना चाहिँ आफ्नो थाल मोल्दै भाँडा मोल्दै थाल खानासाना खाएर।
हजुर, ए कस्तो फिनिस मासु छोरो, फिनिस गर न मासु छोरो। यहाँ परिवार खाइ बहिनी रहेछ,
यहाँ हेर बहिनीले खास मजाले खाएको, उसले त मासु पनि खाएन अचार पनि खाएन।
नखुवाइदिने भएर पो खाने।
ए सो साथीहरू होइन नानी बाबुहरू चाहिँ सबैजना चाहिँ खाइसक्नु भयो। अब चाहिँ हाम्रो टर्न, अब हामी पनि खाना खानु लाग्यौँ।
आश्रमको सबै नानु बाबुहरूलाई खाना खुवाइसके पश्चात हामीले पनि खाना खान थाल्यौँ। यो हाम्रो नानुको बर्थडेको दिन होइन, हामी पनि सबैजना नानु बाबुहरूलाई खाना खुवाएर खाऊँ न त भन्ने जस्तो लागेर चाहिँ हामी पनि अब चाहिँ सेलिब्रेसनहरू लगभग सकियो। अनि त्यस पश्चात चाहिँ हामीलाई पनि खाना खान भन्नुभयो र हामी चाहिँ सबैजना बसेर अब हामी खाना खान थाल्यौँ। नानी बाबुहरू चाहिँ बाहिरतिर खेल्न थाल्नुभयो। हामीले चाहिँ पालो भनौँ न सबैजनालाई खुवाइसकेपछि मनमा पनि शान्त भयौँ, हामीलाई पनि खुसी पनि मन मिल्यो नि त। सो त्यस पश्चात चाहिँ अब हामी खाना खान थाल्यौँ।
हेर दादा दिदीहरू पढेको हेर, हो खाने बित्तिकै पढ्नु थालेको हो सबैजना। वा
सबजना खाना खाएर यहाँनिर।
खाने बित्तिकै पढ्नु थालिहाल्यो। यहाँनिर चाहिँ हाम्रो रोनाल्डो मेसी फ्यान छन् यो भाइ होइन, अस्ति हामीले देखाएको पनि हो, फेरि देखाइदिनु सेलिब्रेसन त भाइले दिएको कसको? रोनाल्डोको। अनि मेसीको, मेसीले गोल गर्छ भने जित्यो नि मेसी।
ए सब थाहा रहेछ त।
अनि यामालले कसो गर्छ त? नेमारले कसो गर्छ? बेलिङम
उसलाई नि उफ्रिनु पऱ्यो रे, उफारिदिनु त्यसलाई।
रोनाल्डोले कसो गर्छ?
लुगा चाहिँ लगाइसकेको छ एउटा नानीले चाहिँ लगाएर पनि आइसक्यो। कति हतार हो आमामामा।
हतार गरेर लाएर आइसकेको छ कान्छीले चाहिँ एकजना चाहिँ।
उज्जवल यता आइज न, उज्जवल। यहाँ टेबलमा आरतीको चप्पल
सबैजना नानी बाबुहरू चाहिँ यहाँ चप्पल लगाइरहनु भएको छ होइन। कतिजना चाहिँ लाएर फेरिसक्नु भयो एक्साइटेड भएर लुगाहरू।
यहाँ हुन्छ नानीलाई। ए त्यो भएन, त्यो भएन, यहाँ पनि छ। यो चाहिँ नानीलाई।
आरतीलाई छैन चप्पल। आरती
लाउनु न चप्पल, लाउनु चप्पल आइहाल्नु न, अहिले फेरि यहाँ साइज नमिल्दा।
नानु बोक्नु त बोक्देऊ।
बोक्देऊ बोक्देऊ। ए सरी, I'm sorry बाबा, सरी। हो यसलाई पनि सानो दिनुपर्छ। अनि कि त्यो के भन्छ अनि त्यो चप्पल चाहिँ यहाँ हाल्छ, यहाँ बन्द गर नि पछाडि राख्ने ल।
पूजाले चाहिँ लुगा लाएर पनि हेरिसकेछ होइन।
कस्तो लाग्यो?
हो पूजा, नाना मन पर्यो?
कस्तो लाग्यो? मन पर्यो? गुड भन्नु न, गुड।
राम्रो लाग्यो? चप्पल मन पर्यो कि परेन?
खै चप्पल, खै चप्पल कस्तो छ? राम्रो छ, राम्रो छ।
चप्पल राम्रो छ?
गुड भन्नु न।
उसले पनि नाना फेरेर आइसक्यो। तिमीलाई राम्रो लाग्यो नाना?
नाना फेरिको हाम्रो सानीले चाहिँ लुगा पनि लगाइसक्नु भएछ।
कायराले उसको लुगा भनेर, कायराको नि सेम यस्तै छ क्या साथीहरू होइन। कायरा र उसको पिटी गर न, नबोक्नु रे।
बाबा हो,
ल
नगर्नु हो।
ए नानुको लुगा लायो रे, सेम नानुको लुगा लायो भनेर ऊ
ए एकछिन खोलिदिनु न।
होइन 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 होइन, मान्दैन। होइन होइन, पर्दैन।
नानुको हो।
हो,
कसैले लगाएको देख्नु हुँदैन। तिम्रो नाना घरमै छ कालो हो? तिम्रो नाना घरमै छ कान्छो? नानुको होइन नि त, दिदीको हो।
खेलेको थियो भनेपछि फ्यान भयो तिमीले पछि।
के पायो? के हो?
तपाईँलाई चाहिँ कस्तो लाग्यो त यहाँ आएपछि भन्नु त?
रमाइलो लाग्यो।
तपाईँको छोराछोरी धेरैजना हुनुहुन्थ्यो होइन, यहाँ आएपछि कति धेरै सन्तान रहेछ भने जस्तो गरी लागेन?
त्यही त यता त बच्चाहरूलाई आमा बाउ छैनन् अरे। के खाएर खाना खाएको, अहिले खाना खाएको यो हो त भने
त्यही भने ए आमा पनि खुसी हुनुभयो होइन?
नानीहरू।
आमालाई पनि खुसी मिलोस् भनेर ल्याएको यस्तो।
यस्तो बच्चाहरूलाई नि आमा बाउले छोड्दा रहेछ नि भनेर।
हजुर, कति छोडे, कतिजना चाहिँ यस्तो क्या आमा, कतिजना त्यो भूकम्पमा परेर छ घरबाट झरेको थियो नि, त्यो पनि छन् क्या यहीँ बाँचेको बिचराहरू, त्यसरी पनि ल्याएको। फाइनली हाम्रो चाहिँ यहाँको कार्यक्रमहरू सकियो, अब चाहिँ हामी घर लाग्नुपर्ने हुन्छ। जे होस् रमाइलो भयो होइन?
अब चाहिँ हामी निस्किन्छौँ, एकदमै रमाइलो भयो आज कार्यक्रम।
रमाइलो भयो, बच्चाहरूसँग खेल्यौँ, रमाइलो गऱ्यौँ, खायौँ, अब सबै कुरा रमाइलो भयो। जे होस् बच्चाहरूको खुसीमा मुहारमा खुसी देखेपछि हामी त्यसै खुसी भइ नै हाल्यौँ। होइन ल चारजना स्पेसली अब चाहिँ हामी यहाँबाट छुट्टिनुपर्छ, किनभने बच्चाहरू पनि अब हाम्रो बच्चाहरू पनि सुत्छ।
ल ल, हामी धेरै बेर खेल्यौँ उनीहरूसँग,
बस्यौँ,
खेल्यौँ उनीहरूसँग, एकदमै धेरै रमायौँ, एकदमै धेरै मतलब भनौँ न आज चाहिँ मन पनि शान्त भयो, खुसी पनि भयौँ। आज दिदीहरूको कारणले, हजुरहरूको उहाँ एकजना भनौँ न को कारणले हाम्रो पनि मुहारमा थोरै भए पनि खुसी मिल्यो। एक दिन यस्तो समय आउनु भने जतिसुकै स्ट्रेस भए पनि मन चाहिँ खुसी मिल्दो रहेछ होइन।
हेर्दै गरिदिनुहोस् है।
बाई बाई, फेरि पनि आउँछौँ। धन्यवाद, समय दिनुभयो, रमाइलो गर्न पायौँ है। ल दिव्या, ल बाई गरिदियो।
Bye bye.
ल हजुरलाई पनि बस्ने हो नि काठमाडौँ
हजुर ल बस्नुहुन्छ आमा। हाम्रो आमा चिन्नुहुन्छ नि?
अघि कुरा भइसक्यो।
हजुर हाम्रा चाहिँ आमा। नमस्ते हो, नमस्ते गरिदेऊ।
मसँग आज कुनै मिलेको छैन,
ल नमस्ते गरिदेऊ, ल सानो नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ नि त सानी।
छैन आज क्रम मिलेकै छैन आज।
उसलाई त मिल्दैन। हजुर ल दिदी है, लाग्यौँ ल, हस् हामी, ल हस् हुन्छ, ल हस् बाई।